किन जान्छौ साइलो दाई हङकङ र मलाई, धान फल्छ नि साइलो दाई यही माटो चलाए। नि चाहनुहुन्छ नि, अब कहाँ कहाँको मान्छेले त चाहेको छ नि, बागलुङको मान्छेले त जति नै चाहेको छ, जति नै माया गरेको छ, जति नै सम्झेको छ। कति हो कति खुसी त अब के भनौँ, खुसी भर त व्यक्तै गर्न नसक्ने।
लागिरहेछ हजुरलाई?
म रोदीमा त कहिल्यै बसिनँ बाबु, ठिकै उमेरमा बिहा पनि गरियो।
हजुर,
तर मैले बिहा यस्तो गिदाउने यस्तो उसको मलाई नि धेरै रुचि नै थियो। अब के भयो भने बाबु भएर 10 कक्षामा पढ्थ्यो, अनि त्यति बेला 10 कक्षा पढ्ने बेला मेरो श्रीमान विदेशतिर जानुभयो। त्यहाँ म त्यस्तै दाउरा काट्ने भनेर जङ्गल हाँस्नै बोल्नै पर्ने, अब त आफ्नो कर्तव्य निभाउनै पर्ने भएर बाबु, नभए त मन त धेरै दुखी भयो।
चाहिँ
देवेन्द्र बबलु भनेर मैले त छोरीकै तिर्सना मेटाउन के गरौँ भनेर बबलु, देवेन्द्र बबलु भन्ने मैले नाम राखेको।
भनेपछि
10-11 बजेबाट 2 बजेसम्म थियो हेर्ने मान्छे। अब रातिको बेला थियो, जति नै थियो खुसी, सबैको मुखमा खुसी हाँसो, अब नाचगान जति नै थियो मान्छेको सबैमा उमङ्गै थियो।
अनि नातिले के भन्नुभयो?
नातिले खेल्न भने अनि मैले पढ्नु सर्नु छैन, ल मम्मीलाई आमालाई रोटी लगाइदे।
Umang TV, a bunch of entertainment.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी अनि उमङ्ग टिभीको साथमा छु म पारस भट्टराई र यो भिडियोलाई तपाईँहरूमाझ ल्याउने कोसिस गरिराख्नु भएको छ क्यामेराम्यान शिशिरजङ गिरी। तपाईँले हाइलाइट अनि टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला आजको कार्यक्रममा को हुनुहुन्छ त मेरो गेस्ट। आजको कार्यक्रममा स्पेसल गेस्ट हुनुहुन्छ पछिल्लो समयमा सबैतिर छाएको गीत गलबन्दी, जो प्रकाश सपुतले सिर्जना गरेको गलबन्दी गीत अत्याधिक नै चर्चाको शिखरमा पुग्न सफल भयो। अहिले पनि युट्युबको ट्रेनिङ नम्बर 1 मा पर्न सफल भएको छ र आज म एकजना यस्तो गेस्टलाई तपाईँहरूमाझ निम्ताउँदैछु र तपाईँहरूमाझ प्रस्तुत गर्दैछु, जुन गेस्ट आदरणीय चर्चित गायक जो प्रकाश सपुतले गलबन्दी गीत बनाउनु भयो र त्योभन्दा अगाडि बोलमाया, त्यस पछाडि चरा र बर र थुप्रै गीतहरू जो नेपाली टिपिकल लोक संस्कृति सँग चाहिँ आधारित बनाएर चाहिँ उहाँले गीत बनाउनु भएको थियो। आज उहाँलाई जन्माउनु हुने उहाँको आमा हुनुहुन्छ मेरो कार्यक्रममा। ले मिठो अनि रमाइलो कुराकानी गर्नेछौँ उहाँको मम्मीसँग र सम्भवतः यो कार्यक्रम र उहाँसँग गरिएको यो कार्यक्रम जुन अन्तर्वार्ता चाहिँ मम्मीसँग गरिएको अन्तर्वार्ता चाहिँ फर्स्ट अन्तर्वार्ता हो। तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले माया गरिराख्नु भएको छ, यसरी नै माया गर्दै गर्नुहोला भन्दै अहिलेको लागि म ढिलो गर्न चाहन्न, आमालाई स्वागत गर्न चाहन्छु उमङ्ग टिभीको स्क्रिनमा। आमा, हजुरलाई स्वागत छ।
धन्यवाद बाबु, नमस्कार।
हजुरको नाम चाहिँ के?
मिना।
मिना। अब भनेपछि पछिल्लो समयमा छोराको गीतले सर्वत्र हुन्छ नि, नेपालदेखि लिएर विदेशमा पनि एकदमै होइन राम्रो छाएको, सबैको मनमुटुमा बस्न सफल भएको छ। यस्तो हेर्दाखेरि चाहिँ, यस्तो देख्दाखेरि चाहिँ तपाईँलाई एउटा आमा भएको नाताले पक्कै खुसी त लाग्छ। कति खुसी लागिरहेछ हजुरलाई?
कति हो कति खुसी त अब के भनौँ, खुसी भर त व्यक्तै गर्न नसक्ने खुसी हुन्छ।
एकदमै अनलिमिटेड भन्छ नि, एकदमै असीमित खुसी छ।
खुसी।
अब प्रकाश सपुतको जो तपाईँ आमा पनि हुनुहुन्छ, पहिलोचोटि तपाईँ यसरी कार्यक्रममा यसरी अन्तर्वार्तामा आउनु भएको छ हो,
हजुर, पहिलोचोटि नै हो।
कस्तो महसुस भइरहेको छ तपाईँलाई?
कस्तो नि हो खै, अब खुसी छ, खुसीको
खुसी हुनुहुन्छ। अब देशमा सबैतिर होइन विभिन्न सङ्गीत प्रेमीहरूले होइन प्रकाश सपुतको गीतहरू त सुनिराख्नु भएको छ। अब आमाले चाहिँ कति सुन्नुहुन्छ प्रकाश सपुतको अहिलेको पछिल्लो समयमा आएको यो गलबन्दी गीत चाहिँ दिनमा कतिचोटि सोध्नुहुन्छ तपाईँले?
कति हो कति अब दिनमा त कति सुनिन्छ कति हो थाहा नै लाग्दैन।
अब गीत त आफैमा राम्रो छ, शब्द पनि राम्रो छ, भिडियो पनि राम्रो छ, सबै कुराकानी गर्नेछौँ कसरी बनेको थियो भिडियो। आमा पनि प्रत्यक्ष त्यहाँ हुनुहुन्थ्यो भिडियोमा पनि होइन, प्रत्यक्ष गाउँमा गएर जो प्रकाश सपुत जन्मिनु भएको गाउँमै गएर यो गीत सुटिङ गरेको कारणले गर्दा अझ बढी यो प्राकृतिक अझ बढी हुन्छ नि देखिनुपर्ने हो होइन भिडियोमा, जसरी गीतमा भावना लुकिएको छ नि त्यसरी देखिएको छ भिडियोमा पनि। तपाईँलाई गीतको चाहिँ कुन पार्ट चाहिँ मनपर्छ, कुन पाटो चाहिँ अलिकति ज्यादा मन पर्यो मलाई भन्ने हुन्छ नि त, आमा भएको हिसाबले मैले यो सोधिहालेँ। पाटो हुन्छ नि गीतको पनि, सङ्गीतको पाटो, स्वरको पाटो, अभिनयको पाटो, भिडियोको पाटो, के चाहिँ बढी ज्यादा हजुरलाई मन पर्यो?
अब सबै पर्छ बाबु, के खै यति यस्तै भनेर खासै अनुभव गर्न नै अब सकिन्न होइन, एउटा उमेरले गर्दाखेरि अब सबै नै राम्रो लाउँछ।
हजुर,
त्यति।
हजुर, अब लाम्चा खाम्चा भनिसके पछाडि यो उता पश्चिमतिरको स्पेसल यो भाषा पनि पर्छ र नेपालमा विभिन्न ठाउँ ठाउँमा आफ्नै किसिमको भाषाहरू पनि छन्। हजुर घर चाहिँ बागलुङ, बागलुङको सबै डिटेल्स भनिदिनुहोस्।
बागलुङ, बागलुङ धम्जा काठेखोला 1,
काठेखोला एक। अब हजुर उहाँको मान्छेहरूले बागलुङतिरकोले अब प्रकाश सपुत त्यहीँ जन्मिनु भएको हो होइन, यति मिठा गीतहरू गाउनु भएको छ।
बागलुङ धम्जा काठेखोला 1।
3 करोड नेपालीहरूले यति बेला प्रकाश सपुतको गीत अनि प्रकाश सपुतलाई माया गर्नुहुन्छ, सम्पूर्ण टिमलाई माया गरिराख्नु भएको छ। बागलुङमा चाहिँ प्रकाश सपुतको हुन्छ नि कतिको क्रेज हुन्छ नि, मतलब त्यसलाई के भन्छ, कतिको चाहनुहुन्छ बागलुङवासीले चाहिँ प्रकाश सपुतलाई?
जति नै चाहनुहुन्छ नि, अब कहाँ कहाँको मान्छेले त चाहेको छ नि, बागलुङको मान्छेले त जति नै चाहेको छ, जति नै माया गरेको छ, जति नै सम्झेको छ।
तपाईँलाई भेट्न आउँदाखेरि चाहिँ गाउँमा हुन्छ नि प्रकाश सपुतको मम्मी हुनुहुन्छ उहाँ चाहिँ भनेर कोही आउनुहुन्छ होला, पक्कै पनि आउनु भएको छ कोही?
आउनुहुन्छ, जति नै आउनुहुन्छ, कहाँ कहाँदेखि आउनुहुन्छ, जहाँ बाटो हुँदी कहीँदेखि धेरै प्रशंसा गर्नुहुन्छ।
अनि आउने बित्तिकै के भन्नुहुन्छ नि?
अब जे के भन्ने, अब जे नाता उही भनेर भन्नुहुन्छ नि। अब अन्तको मान्छे आउँदा यही हो प्रकाश सपुत गर न, प्रकाश सपुतको मम्मी हुन्छ हजुर भन्ने त्यही हो।
हजुर हजुर घरमा चाहिँ को को बस्नुहुन्छ अहिले चाहिँ?
अहिले त अब अरू सबै यतै छन्, अहिले घरमा माइली बुहारी, नाति अनि बुढाबुढी छन्।
हजुर, अनि हजुरको घरमा छोराहरू कति होइन छोरीहरू कति भनिदिनुहोस् न।
मेरो 4 भाइ छोरा हुन्, छोरा मध्येमा जेठो छोरो यही प्रकाश सपुत हो, अरू अब कान्छो यही हो, माइलो इन्डियातिर, अब साइलो बब्लु,
अनि त्यसपछि कान्छो सुनिल होइन?
कान्छो यही सुनिल।
पक्कै पनि सुनिलसँग पनि हामी एकछिन पछाडि कुराकानी गर्नेछौँ अर्को अन्तर्वार्तामा। र सुनिल मात्रै हुनुहुन्न, यो भिडियोमा चाहिँ केही भागमा देखिनु भएको छ, उहाँ पनि हुनुहुन्छ कार्यक्रममा, उहाँसँग पनि कुराकानी गर्नेछौँ पक्कै पनि। तर स्पेसल कुराकानी त आमासँग गर्नेछौँ यो अन्तर्वार्तामा चाहिँ। र पहिलेदेखि सानैदेखि प्रकाश सपुत कस्तो हुनुहुन्थ्यो भन्नुहोस् त?
प्रकाश सपुत त सानैदेखि चञ्चले टाठो, अब सबैलाई माया नै गर्थ्यो, सबै कुरा घरको वेदनाहरू बुझ्ने। सानै अब 2-3 कक्षा 4-5 कक्षाबाट पढ्दै अब फेल नि नहुने, अनि यस्तै कहीँ जहाँ पनि कार्यक्रम गर्दा जाने, गाउँमा केही स्कुलमा कार्यक्रम गर्दा पनि सामेल हुने। अनि अब पहिला पहिला अब यस्ता फोनहरूको चलन थिएन, रेडियोहरूमा अलिअलि बोल्ने थियो, बोल्ने, घरको दुःख सुख भोग्ने बुझ्ने, अब त्यस्तै थियो। चञ्चले पाराको, अब धेरै बोल्ने, मनमा धेरै गुनगुन गुनगुनाउने त्यस्तो थियो।
हजुर
अनि जहाँ पनि अब गाउँमा सानोतिनो कार्यक्रम गर्दा जहाँ पनि जाने, मैले नि नजा बाबु भनिनँ, त्यसको चाहनै यही थियो, त्यसको चाहना आफूले जस्तो चाहथ्यो उस्तै पुग्यो, पुऱ्यायो।
हजुर। अब बागलुङ भनिसके पछाडि लोकगीत होइन, यो गीत सङ्गीतमा धेरै नै अगाडि छ, थुप्रै स्रष्टा हुनुहुन्छ बागलुङको। अब एउटा स्रष्टा जन्मिनको लागि, एउटा राम्रो सिर्जना जन्मिनको लागि, सिर्जना गर्ने मान्छे जन्मिनको लागि पनि त्यो घरको वातावरणले पनि धेरै ठुलो भूमिका खेलिरहेको हुन्छ कि मम्मी। तपाईँहरू घरमा चाहिँ तपाईँको श्रीमान अथवा प्रकाश सपुतको बुवा अनि त्यसपछि मम्मी हजुरले चाहिँ कतिको गीत गुनगुनाउनुहुन्थ्यो, कतिको गीतलाई माया गर्नुहुन्थ्यो, सङ्गीतलाई कतिको माया गर्नुहुन्थ्यो, रोदी बस्नुहुन्थ्यो कि बस्नुहुन्थेन पहिला पहिला, अहिले बस्नुहुन्छ कि बस्नुहुन्न भनिदिनुहोस् न।
हजुर, म रोदीमा त कहिले बसिनँ बाबु, ठिकै उमेरमा बिहा पनि गरियो।
हजुर,
तर मैले बिहा यस्तो गिदाउने यस्तो उसको मलाई नि धेरै रुचि नै थियो, तर जमाना अनुसारले गर्दा यस्तामा ऊ हुन सकिएन। तर मलाई यो गिदाउने यस्तोमा धेरै रुचि नै भएको मान्छे हो।
पहिला पहिला कस्तो प्रकारको गीतहरू गाउनुहुन्थ्यो? अहिले पनि सुन्दाखेरि पहिला पहिला गीतहरू सुन्दाखेरि साँच्चीकै अर्कै प्रकारको आनन्द हुन्छ। अब जसरी अहिले प्रकाश सपुतजीले एउटा गीत गलबन्दी जुन गीत छ र उहाँका अरू थुप्रै गीतहरू र अरू अरू स्रष्टा पनि कतिपय स्रष्टा हुनुहुन्छ जो नेपाली गीत सङ्गीत पुरानो संस्कृतिलाई पनि सँगसँगै लिएर हिँड्न खोज्नुहुन्छ होइन। अनि ट्याक्क सुन्दाखेरि गीत सुन्दा पनि पुरानो संस्कृति झल्किन्छ कि बिचमा चाहिँ कस्तो भने लोक सङ्गीत छाडा प्रकारको पनि भयो, तर अहिले चाहिँ लोकगीतलाई माया गर्ने, लोक सङ्गीतलाई माया गर्ने आदरणीय धेरै दर्शकहरूले हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ पक्कै पनि। अब गाउँतिर तपाईँलाई चाहिँ गीत पनि गाउनुहुन्थ्यो सानोमा हुँदाखेरि चाहिँ, कस्तो कस्तो गीतहरू तपाईँको मुखबाट गुन्जिन्थे गाउँमा?
अलिअलि गाइन्छ।
स्वर पनि मिठो जस्तो लाग्यो तपाईँको, मिठो मिठो बोल्नुहुन्छ नि त होइन, कस्तो कस्तो गीतहरू गाउनुहुन्थ्यो भनिदिनुहोस् न थोरै।
कस्तो गाउने, कस्तो गाइन्छ, कस्तो के भन्ने,
एउटा गीत गाइदिनुपर्छ आदरणीय दर्शकहरूको लागि जो चाहनुहुन्छ कि।
कस्तो गाइदिउँ कान त्यही भनेको तैँले। पहिला फेरि अब के भयो भने बाबु भएर 10 कक्षामा पढ्थ्यो। अनि त्यति बेला 10 कक्षा पढ्ने बेला मेरो श्रीमान विदेशतिर जानुभयो। त्यहाँ म त्यस्तै दाउरा काट्ने भनेर जङ्गल गएँ। अनि यो मनमा कस्तो कस्तो भयो, छोरा यी साना सानो सानो ठिक्कका थिए नि मेरो छोराहरू। त्यहाँ म त्यो जङ्गलमा दाउरा काट्न गइसकेपछि किन जान्छौ साइलो दाइ हङकङ र मलाई, धान फल्छ नि साइलो दाइ यही माटो चलाए, धान फल्छ नि साइलो दाइ माटो चलाए। हुन्छ, धन्यवाद।
धेरै धेरै धन्यवाद आमा, हजुरको स्वर पनि एकदम मिठो लाग्यो है। जसरी अब एउटा भनिन्छ नि, बाउ आमा बुवा आमामा जस्तो प्रकारको गुण छ छोराछोरीमा पनि त्यस्तै प्रकारको गुण सर्छ भन्ने कुरा आज पुष्टि पनि भएको छ। आमाले पनि गीत मिठो गाउनु हुँदो रहेछ। अहिले त यति मिठो गीत गाउनुहुन्छ, पहिला चाहिँ कस्तो गीत गाउनुहुन्थ्यो होला? चाहिँ हुनुहुन्न, हुनुहुन्न, सबै छोराछोरा भनेपछि एउटा आमालाई चाहिँ अब छोरी पनि भइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो होला नि?
छोरी छैनन् बाबु, सबै चार भाइ मेरो छोरा।
लाग्छ।
अब ऊ बेलाको जमानामा अब अचल त एउटै एउटै बच्चा दुईटासम्म बनाउँछन् के अरे बाबु। अब हामी त पुरानै मान्छे, अब त्यही छोरीकै चाहनामा चार चार छोरा बनाइयो। अब जति छोरा भए पनि कुनै दिन अझैसम्म कुनै दिनमा अझै छोरीको दर्जा राख्ने छोरी राखेछन्, छोरा राख्ने छोरा राखेछन्।
जस जति छोराहरू भए पनि होनार बनाउनु भयो।
अब दुईटी बुहारी माइली र जेठी बुहारी छन्। तिनी बुहारी नि अब एउटी बुहारी ल्याएको 9 वर्ष भयो, एउटी बुहारी ल्याएकै नि 7 वर्ष हुन्ला। तर अहिलेसम्म सबै परिवार खुसी नै राम्रै छौँ। अब प्रकाशतिर छोरी, माइलो छोरातिर नाति छ। अब सबै कुरा राम्रै छ।
अब हजुरको चारवटा छोराहरू होइन, चारवटा छोराहरूमा पनि सबै लगभग सम्भव त एकदमै होनारै जन्माउनु भयो हजुरले होइन?
हजुर हजुर हजुर
तर पनि कस्तो हुन्छ भने घरमा कसैको घरमा छोरी हुनुहुन्न नि त, त्यो बेला चाहिँ घरको चारवटा छोरा अथवा तिनवटा छोरा जति आफूसँग छोराहरू हुनुहुन्छ नि, एउटालाई चाहिँ यसलाई चाहिँ म छोरी भन्छु, यो चाहिँ छोरी जस्तै छे भन्ने कुरा हुन्छ नि त।
हजुर।
यो चारवटा भाइ दाजुभाइमा चाहिँ छोरी जस्तो चाहिँ को लाग्छ तपाईँलाई?
मलाई छोरी जस्तो त अब के लाउने हो बाबु।
हजुर
अब पहिला दुईटा छोरा भइहाले, पछि अब साइलो छोरालाई मेरो मनबाटै अब छोरी हुन्छ मेरो, यो छोरी नै हो भनेर मैले नदेख्दै पनि छोरी गरेको।
हजुर।
त्यसको पहिल्यै सानैको स्वभाव देख्दा पनि छोरी नै अब मेरो छोरी नै हो भन्ने मनमा सोचेँ। त्यो स्वभाव पनि त्यस्तै थियो। त्यस्तै त्यस्तै मलाई के गरौँ भनेर मैले नाम पनि मैले बब्लु राखेको, छोरीको उसले गर्दाखेरि देवेन्द्र बब्लु भनेर मैले त्यो छोरीकै तिर्सना मेटाउन के गरौँ भनेर बब्लु, देवेन्द्र बब्लु भन्ने मैले नाम राखेको।
ए देवेन्द्र बब्लुको चाहिँ भनेपछि अब धेरै जनमानसको जो चिन्नुहुन्छ देवेन्द्र बब्लुलाई, प्रकाश चाहिँ सपुत, त्यस पछाडि देवेन्द्र चाहिँ बब्लु के होला भनेर अब अलिकति जिगजाग थियो नि त, कन्फ्युजन थियो।
हजुर।
आज आमाले त्यो पनि कन्फ्युजन मेटाइदिनु भएको छ। र प्रकाश सपुत अनि तपाईँको चारवटा छोराहरूलाई हुर्काउँदाखेरि चाहिँ आमालाई पक्कै पनि गाह्रो भएको होला होइन? बागलुङको त्यो गाउँमा पक्कै होइन, अलिकति भूभाग पनि त्यस्तै पर्छ, पहाडी भूभाग हो, कतिको गाह्रो भयो हजुरलाई?
गाह्रो त अब मैले यो प्रकाश छोरालाई इन्डियातिर दिल्लीतिर जन्माएको, लगभग 5 वर्षको हुने बेलासम्म उतै राखेँ दुईटा छोरालाई।
हजुर
तर त्यति 5 वर्षको हुने बेलासम्म त्यति दुःखको महसुस त्यति लागेन। तर घर आएर चारवटा छोरा हुँदा बिचमा अलिअलि दुःखको महसुस भयो बाबु।
है
दुःख अब उ बेलाको जमाना अनुसार अब दुःख सुख अब बिर्सेन, सम्झे जस्तो त्यस्तै छ।
है।
दुःखैमा हुर्के होलान्, त्यति सुख थिएन बाबु।
अब चाडपर्वमा सबैजना चारैजना दाजुभाइ, त्यसपछि बुहारी पनि हुनुहुन्छ होइन, सबैजना अब अहिले चाहिँ घरमा कोही पनि हुनुहुन्न तपाईँ होइन, त त्यस पछाडि हजुर त अहिले काठमाडौँ आउनु भएको छ, त्यस पछाडि बुवा हुनुहुन्छ घरमा, अनि माइली भन्नुभयो होइन, माइली बुहारी हुनुहुन्छ।
हजुर
अब चाडपर्वमा त सबैजना सँगै हुनुहुन्छ होला बागलुङमा है,
हुन्छ, सबै दसैँ तिहार हुँदा सबै सँगै हुन्छ।
कस्तो हुन्छ माहौल बताइदिनुहोस् न।
माहौल त अब
एउटा गायकको घर, एउटा सेलिब्रिटी टाइपको हुन्छ नि, एउटा सबैले चिनेको मान्छेको घरमा कस्तो प्रकारको हुन्छ नि त, मनाउने तरिका कस्तो हुन्छ?
तरिका छुट्टै छुट्टै छ बाबु, खुसी नै हुन्छ। हाम्रै ससुराईको पालाबाट हाम्रो परिवार धेरै हो।
हजुर
ससुराको पनि चार भाइ छोरा, चार भाइ छोरा मध्ये जेठो हामी नै हो। अनि चार भाइ छोरामा फेरि हाम्रो मलाई चाहिँ छोरै छोरा छन्। यति सबै हुन त अब सबैले अचेल देख्ने सबै छन्। अन्त नि आफ्नो छोरालाई पुरुक्क पारेछ त भन्लान् गाउँमा नि होइन, देख्ने सबै। तर हाम्रो त्यति गाउँभरिमा अब कस्ता कस्ता ठाउँमा नि गएका मान्छे नि छन्, अब कति मान पाएका मान्छे नि होलान्। तर उसले गर्दाखेरि यस्तो यस्तो मान्छे त धम्जैमा छैन, यस्तो यस्तो छोरो त धम्जैमा छैन।
छैन है।
अब सुन्ने मान्छेले पुरुक्क पारेछ आफ्नो छोरालाई भन्लान्, तर पनि यस्तो यस्तो उ गरेको छोरो छैनन्। सबैलाई अब दसैँ तिहार चाडबाड जेमा पनि घरमा अब केही कार्यक्रम यही सुटिङ पर्दा पनि कति हो कति, अब त्यहाँ त ठुलो मेलै लागे जस्तो हुन्छ, त्यति चाहन्छन् मान्छेले।
हुन्छ, सबैतिरबाट पक्कै पनि अब गाउँ भनिसके पछाडि अझ प्रकाश सपुत गाउँमा गइसके पछाडि होइन, अब यो गलबन्दी गीत मात्र होइन, त्योभन्दा अगाडि गीत पनि बोलामाया पनि होइन, त्यही गाउँमा सुटिङ भएको थियो जहाँ जन्मिनु भयो।
हजुर
अब प्रकाश सपुतलाई हेर्नको लागि एउटा एक प्रकारले हुन्छ नि, प्रकाश सपुत को होला भन्ने कुरा एउटा पनि क्युरियोसिटीको कुरा हुन्छ, मतलब उत्सुकताको कुरा हुन्छ। प्रकाश सपुत आफ्नै गाउँको मान्छे, त्यो भएर पनि धेरै ठाउँबाट मतलब गाउँ पारी पारीबाट पनि आउनुहुन्छ होला होइन।
आउँछन् आउँछन्।
त्यो भिडियोको सुटिङको बेला, भिडियो जुन खिच्ने बेलामा चाहिँ कस्तो थियो माहौल मम्मी अलिकति भनिदिनुहोस् न। जुन अहिले गलबन्दीको कुराकानी गरौँ, गलबन्दीको बेलामा चाहिँ कस्तो थियो माहौल
जति नै थियो बाबु, अब बेलुका 10-11 बजेबाट 2 बजेसम्म थियो हेर्ने मान्छे। अब रातिको बेला थियो, जति नै थियो खुसी, सबैको मुखमा खुसी हाँसो, अब नाचगान जति नै थियो मान्छेको सबैमा उमङ्गै थियो।
थियो है?
हजुर
अब हजुर पनि भिडियोमा देखिनु भएको छ, त्यो भिडियोमा कस्तो भने अब कहिले पनि क्यामेरा अगाडि नआएको मान्छे है, हुन त छोराहरू सबै क्यामेराको एकदम हुन्छ नि नजिक परिराख्ने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ घर जाँदाखेरि फुर्सदमा हुँदाखेरि सिकाउनु पनि हुन्छ होला पक्कै पनि, तर तपाईँलाई देखियो कि त्यो एकदमै पहिल्यै खेलिरहेको हो कि भन्ने त्यो देखिएन, मतलब पहिले खेलिरहेको हो कि आमा पनि पहिले एकदमै यो कुरा पनि च्याम्पियन हुनु रहेछ एक्टिङ गर्न पनि भन्ने जस्तो पनि दर्शकहरू पनि एउटा प्रतिक्रिया पनि छ कि आमाले चाहिँ कसरी सिक्नुभयो अभिनय चाहिँ भनिदिनुहोस् न।
हजुर हजुर। खै त्यस्तो लहर त गरेन, खै त्यो त्यत्तिकै अब सोचेर अब यस्तो गर्ने हो भनेर पहिले बाबुले भन्छ क्यारे, अनि गरेको न। त्यस्ता बाबुहरूले क्यामेरा लगाएर त्यस्ता त्यति त हामीलाई सिकाएको छैन बाबु, आफै मनबाटै अब एउटा उसले गर्दा सिकिन रहेछ।
हजुरको के अरे गलबन्दीमा चाहिँ हजुरको भूमिका चाहिँ के थियो भनिदिनुहोस् न दर्शकहरूलाई,
ए भूमिका त के हुने अब पहिला भित्र
के के गर्नुभयो गलबन्दीको जो सुटिङ गर्दाखेरि चाहिँ? हजुर
गलबन्दीको सुटिङमा अनि रोटी बनाउँदै गर्दा नाति केटा अब गयो, अनि कहाँ गराइस् भन्दै मैले भने, अनि नातिले खेल्न भने, अनि मैले पढ्नु सर्नु छैन, ल मम्मीलाई आमालाई रोटी लगाइदे।
भन्नुभयो, अनि नातिले के भन्नुभयो? अनि त्यस पछाडि यो के अरे बाउ जस्तै छ भन्नुभएको थियो नि,
अनि ठ्याक्कै उसको बाबाले जस्तै टाउकामा रुमाल बाँधेर हिँड्छ भनेको।
साह्रै एकदमै यो गीतको डायलगहरू पनि एकदम राम्रो र डायलग भन्ने जो व्यक्तिको जुन प्रस्तुति पनि एकदम राम्रो थियो आमा। अब गलबन्दी गीत हजुरलाई सुन्नु त एकदम सुन्नुहुन्छ भन्नुभयो, गाउन चाहिँ कतिको आउँछ?
खै गाउन त आउन कि बाबु कुन्नी।
आउँदैन, शब्द भए पनि भनिदिनुहोस् न त।
पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन नखोज सोझी ठानेर, हाहा बोलाउन नखोज सोझी ठानेर।
पक्कै पनि आमाको कोसिसको लागि त म पनि तपाईँप्रति आभारी छु। अब गीत सङ्गीतमा चाहिँ तपाईँलाई पक्कै लोकगीतै मनपर्छ?
हजुर लोगिन।
लोकगीत मनपर्छ। पहिला पहिला गाएको त्यो एउटा गीत त गाइदिनु भयो हजुरले, अब अहिले पछिल्लो समयमा आएको गीतहरू कतिको सुन्नुहुन्छ हजुरले?
हजुर
छोराको गीत बाहेक चाहिँ
खासै सुनिन्न बाबु।
है?
अब टिभी हुँदै हेरिन्छ, झलक झुलुक सुनिन्छ।
हजुर,
अब गाउँमा त्यति सुन्नै पनि अब त्यति पाइन्न, अब गाउँतिरै बसिन्छ। चाहना त मलाई लोकगीतको जुन पनि त्यति चाहनै छ।
नेपालमा अब थुप्रै लोक गायकहरू पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ, तपाईँलाई त्यस्तो कुनै अब छोरा त मनपर्छ नै, अब हजुरलाई छान्नुहोस् न एउटा छान्नुहोस् भन्दाखेरि पक्कै प्रकाश सपुत अगाडि आउनुहुन्छ, किनकि लाखौँको करोडौँको मनमा बस्नु भएको छ प्रकाश सपुत, अब एउटा आमाको मनमा नबस्ने कुरो त हुँदैन।
हजुर हजुर
तर पनि प्रकाश सपुतलाई छोडिसके पछाडि अरू अरू गायक हुनुहुन्छ, गायिका हुनुहुन्छ नि त, उहाँहरू चाहिँ को मनपर्छ हजुरलाई भनिदिनुहोस् न।
मैले त चिन्दिनँ बाबु, के भन्ने हो।
शान्तिश्री परियार चिन्नुहुन्न?
चिन्छु उहाँलाई त, उहाँलाई त चिन्छु, शान्तिश्री परिवारलाई त अब चिनिन्छ। अब तिनको त अब के भनौँ,
के भन्नु भन्नु न एउटा के भनौँ भन्नुभयो, के यो कुराहरू छ र?
छैन छैन।
राम्रो लाउँछ होइन?
तिनको त अब सबै राम्रो लाउँछ, त्यही हो।
अब भनेपछि कतिजना जानुभएको थियो त्यो मतलब त्यो गीतको सुटिङको लागि यहाँबाट?
कतिजना सानो? 14 जना हो क्या, 14 जना जानुभएको थियो।
14 जना गाडीमा जानुभएको थियो।
हजुर हजुर
अब 14 जनालाई पक्कै पनि आमाले पकाएर खुवाउनु भयो होला गाउँमा है।
हजुर हजुर कलाकार।
त्यो बेला सबै कलाकार है, सबै आफ्नो खुबी भएको, कोही गायक, कोही गायिका है, कोही अभिनय गर्ने व्यक्ति, अनि कोही आफ्नै छोरा, अब त्यो भित्र पनि छोराछोरी आफ्नै हुनुहुन्थ्यो सबैजना।
हजुर हजुर।
त्यस्तो बेलामा चाहिँ कस्तो महसुस भइरहेको थियो हजुरलाई?
बोलोमाया गर्दा त म धेरै दुखी नै भएँ बाबु, देख्दै दुखी लाग्यो। अहिले त के के भयो भने त खुसीले त अब उजै भएन।
बोलामाया हुँदाखेरि त्यो त्यस्तै प्रकारको सिनहरू पनि थियो, गीत पनि त्यस्तै प्रकारको थियो होइन। अनि त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू पनि एकदम भावुक हुनुभयो, किनकि गीतमा आउनुपर्ने थियो होइन।
हजुर
बोलामायाको बेला चाहिँ साँच्चीकै तपाईँहरू पनि गीतमा गीत गर्दा गर्दै पनि, गीत सुटिङ गर्दा गर्दै पनि तपाईँहरूको आँखाबाट धेरै आँसु बग्यो भन्ने पनि मैले सुनेको थिएँ, हो आमा?
हजुर हो, जति नै हो।
जति नै
पहिल्यैबाट अब गीत अलिअलि सुनेको थिएँ, दुखी भएको थियो। अब त्यो देख्दा त अब हाँस्नै बोल्नै पर्ने, अब त आफ्नो कर्तव्य निभाउनै पर्ने भएर बाबु, नभए त मन त धेरै दुखी भएको थियो।
अब तपाईँको केही महिनापछि अथवा केही वर्षपछि हुनसक्छ, म त यो मलाई थाहा छैन बोलमाया 2 कहिले आउँछ। अब बोलमाया टिमको यो जुन गीत गलबन्दी साह्रै चर्चित भइसके पछाडि अब बोलमाया 2 कस्तो हुन्छ भनेर धेरैको होइन चासोको विषय पनि रहेको छ। अब यो बोलमाया 2 पनि साँच्चीकै अब दुःख त हुन्छ नै हुन्छ होला सायद। अब उहाँ क्रिएटिभ मान्छे प्रकाश सपुत होइन, उहाँको भाइ सबैजना क्रिएसनमा एकदम माहिर हुनुहुन्छ। उहाँले अब कसरी होइन दर्शक श्रोता माझ ल्याउनुहुन्छ, तर त्यो बेला पनि तपाईँलाई के लाग्छ, त्यो बेला पनि रुनुपर्छ जस्तो लाग्छ लाग्दैन बोलमाया 2मा पनि?
खै कस्तो हो बाबु, त अब त्यही आएपछि बल्ल थाहा।
अनि हजुरको माइत प्रकाश सपुत होइन जीको मामा घर चाहिँ कता नि?
पहिला बागलुङ बिउ भन्ने हो, अहिले बुटोल तामनगर भन्ने हुनुहुन्छ।
ए
धेरै वर्ष भयो, 25-30 वर्षै हुन लाग्यो, बुटोल तामनगर भन्ने हुनुहुन्छ।
भनेपछि बागलुङबाटै नै हजुरको विवाह भयो मतलब होइन?
हजुर हजुर, बागलुङैबाट मेरो बिहा भएको।
विवाह भएको के, विवाह भएको के क्षण सम्झिन चाहनुहुन्छ अहिले?
हजुर हजुर, केही छेड थाहा छैन बाबु।
विवाह भएको बेला केही क्षण तपाईँको? कति वर्षमा बिहे गर्नुभयो हजुरले?
अब 21 वर्ष।
21 वर्षमा।
हजुर।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। धेरै दर्शकहरूले यति बेला प्रकाश सपुतको मम्मी अनि यो कार्यक्रम पनि हेर्दै हुनुहुन्छ। मम्मीले के भन्न चाहनुहुन्छ? धेरै दर्शकहरूले यति बेला जुन गलबन्दी गीतलाई धेरै मन पराउनु भएको छ होइन, तपाईँको छोराको सृजनालाई मन पराउनु भएको छ होइन, गीतलाई मन पराइदिनु भएको छ, के भन्न चाहनुहुन्छ आदरणीय दर्शकहरूलाई?
दर्शकहरूलाई के भन्ने, अझै पनि धन्यवाद दिन्छ। अब अझै पनि मन पराउनु भयो, खुसी मान्नु भयो, अझै पनि खुसी मान्नु होला, यस्तै अगाडि बढाइदिनु होला भन्दै म खुसी हुँदै धन्यवाद दिँदै।
आमासँग छुटिन चाहन्छु। एकदम मिठो कुराकानी भयो, मलाई पनि एकदम भेट्न मन लागिरहेको थियो प्रकाश सपुतको मम्मी कस्तो हुनुहुन्छ त भन्ने कुरा, र दर्शकहरूलाई पनि देखाउन मन लागेको थियो कि मलाई आज यो पनि कुरा पुरा भयो र दर्शकहरूले चाहनुभएको कुरा पनि पक्कै पनि पुरा भयो होला। के लाग्छ कसो लाग्छ कमेन्ट गरिदिनु होला। आमालाई म नमस्ते, छुटिन चाहन्छु। दर्शकबिन, यो कार्यक्रम यो अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिन चाहिँ नभुल्नुहोला है। यसरी नै माया गर्नुहोला, यसरी नै सपोर्ट गर्नुहोला र यतिन्जेलसम्म यो कार्यक्रम तयार पार्नको लागि मलाई सहयोग गर्नुहुने क्यामराम्यान शिशु जङ्गिरीलाई विशेष धन्यवाद दिँदै म तपाईँहरूको मनमुटुको आवाज बोल्ने यो आवाज पारस भट्टराई भने बिदा हुन चाहन्छु। नमस्कार।